Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
भूटानले उठाउने सस्टेनेबिलिटी डेभलपमेन्ट फण्डलाई नक्कल गरेर सिक्किममा पनि सरकारले लागू गरेको क्यापको ठहर। जीटीए कार्यपाल अनित थापाको बाहुलीबाट दुईवटा समष्टिलाई जोड्ने सडकको गरियो शिलान्यास। गरिबको बस्तुभाउसम्म तान्ने नीतिको विरोध गरौं, माकपा नेता तारा सुन्दासको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिटिजन एक्सन पार्टीले आज एक पत्रकार सम्मेलन आयोजना गरी वर्तमान सरकारले केही दिनभित्र गरेका विभिन्न निर्णय र नीतिहरूबारे आफ्नो मन्तव्य व्यक्त गरे। कर, शुल्क र जरिवाना आम जनतामाथि लागू गरी सृजना गरिएको माहौलप्रति क्यापले आफ्नो असन्तुष्टि प्रकट गरे। टुरिस्ट सस्टेनेबिलिटी डेभलपमेन्ट फण्ड भनेर सिक्किम सरकारले पर्यटकहरूमाथि 50 रुपियाँ एन्ट्री फी लागू गरेको विषयको विरोध जनाउँदै सिटिजन एक्सन पार्टीका प्रवक्ता महेश राईले उक्त भुटानबाट प्रेरित भएर सस्टेनेबिलिटी डेभलपमेन्ट फण्ड भुटानले उठाउने कुरालाई नै नक्कल गरेर सिक्किममा पनि सरकारले लागू गरेको ठहर गरेका छन्। सिक्किम सरकारको उक्त कार्यले सिक्किमको पर्यटन व्यवसायमा असर पर्ने सिटिजन एक्सन पार्टी ठहर रहेको पार्टीका प्रवक्ता महेश राईले बताए।
छ। जुन चाहिँ टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फन्ड भनेर सिक्किम सरकारले आफ्नो टुरिज्म डिपार्टमेन्टको मार्फतबाट आम जनतामा अनि पर्यटकहरूमाथि लागू गरेको छ। अनि यो पर्यटकहरूमाथि लागू गरेको विषयमा हामी असन्तुष्टि जनाउन आएका हौँ। हामीले जहाँसम्म बुझेका छौँ, जहाँसम्म यसको यो एटाइमोलोजीलाई हेर्दाखेरि पनि काहीँ न काहीँ गएर यो भुटानबाट प्रेरित भएर सस्टेनेबल डेभलपमेन्ट फन्ड भने फी भनेर जुन चाहिँ उहाँहरूले उठाउनुहुन्छ भुटान देशले, त्यसको आधारमा त्यसलाई नकल गरेर यहाँ बनाएको हामीले देख्यौँ। तर सिक्किम सरकारले जान्नुपर्दछ, भुटान एउटा अलग देश भएर उहाँले फरेन टुरिस्टहरूलाई मात्रै यो शुल्क जुन चाहिँ लागू गरेको छ भने हामी भारत देशको एउटा अभिन्न अङ्ग भएर भारतभरिका मानिसहरूबाट यो जुन चाहिँ ट्याक्स छ यो हामीले उठाउने काम गरिराखेका छौँ। अनि यो ट्याक्सेसहरू जुन प्रकारले आएको छ यसले गर्दाखेरि सिक्किमको जुन चाहिँ टुरिज्म छ यो टुरिज्म इन्डस्ट्रीलाई ह्याम्पर हुन्छ भन्ने सिटिजन एक्सन।
आज मङ्पू रम्बी बीच कमान सार्वजनिक भवनमा जीटीए कार्यपाल अनित थापाको बाहुलीबाट मङ्पू लाब्दा समष्टि अनि तकदा टिस्टाभेली समष्टिलाई जोड्ने मङ्पू पीडब्ल्यूडी बङ्गलोदेखि पुबोङ फाटकसम्मको सडकको शिलान्यास गरियो। जीटीए दार्जिलिङ महकुमा पीआरओ बिगेन मिश्रले सञ्चालन गरेको कार्यक्रममा मङ्पू लाब्दा समष्टि सभासद रतन थापा, तकदा टिस्टाभेली समष्टि सभासद ढेन्डुप पाखरिङ, जोरबङ्गलो समष्टि सभासद प्रमोस्कर ब्लोन अनि पार्टीका अन्य शीर्ष नेतृत्वगण उपस्थित थिए। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत तकदा आरआर खण्ड इन्जिनियरिङ सेलको देखरेखमा मङ्पू पीडब्ल्यूडी बङ्गलोदेखि तकदा टिस्टाभेली पुबुङ फाटकसम्म 17.166 किलोमिटर सडक 13 करोड 65 लाख 92 हजार रुपियाँको लागतमा निर्माण हुने भएको छ। उक्त सडकको शिलान्यास आज जीटीए प्रमुख कार्यपाल अनित थापाले गरे। कार्यक्रममा भागोप्रमो नारी एकाइले जीटीए कार्यपाल अनित थापालाई स्मृति चिन्ह दिएर सम्मान जनाइयो।
मैले परिवेशको तपाईँले कुरा गर्नुभयो, चेन्ज हुने सबले सतर्क गराउनु भयो, यो विषयमा अलिकति।
यो मेरो 2017देखि नै यही अभियानमा छु। यो अभियान अझै अगाडि लानुपर्छ।
हजुर, र विशेष गरेर है सिन्कोना बगानमा धेरै दिनदेखि पदोन्नति कार्य रोकिरहेको छ है, बदली कामहरू भएको छैन। यस विषयमा जीटीएले के पहल गरेर सिन्कोना वासीको निम्ति, सिन्कोना श्रमिकहरूको निम्ति?
अब हामीले अस्ति हाम्रो चिफ सेक्रेटरी रिभ्यू मिटिङमा पनि कुरा गरेर आएको छौँ। यहाँको कन्सर्न सभासद पनि गएर कन्टिन्यू मिटिङ भयो, डायलग ओपन छ, यसलाई हामी छिटो रिजल्भ गर्छौँ।
हुन्छ।
Thank you.
केन्द्र सरकारले Reliance group, Vedanta group, Essar group, Adani group, JP group, Lanco group, Videocon group, माल्या कम्पनीहरूलाई लाख लाख करोड रुपियाँ माफ गर्ने र गरिबको बस्तुभाउसम्म तान्ने नीतिको विरोध गरौँ भनी माकपा नेता तारा सुन्दासले बताएका छन्। सरकारले बारम्बार घोषणा गर्छ यति लोन दिन्छौँ भनी, तर हामीले पाएका छैनौँ भन्दै हाम्रा युवा पिँढीहरू घर परिवार छोडेर विदेशिनु परेको स्थितिलाई दर्शाउँदै उनले आज स्टेट ब्याङ्क अफ इन्डियाको म्यानेजरलाई भेटेर जुन सरकारी लोनहरू दिँदैछ त्यसमा 17% जीएसटी इन्कम ट्याक्सको निमित्त 8% तिर्नुपर्ने भएकोले उक्त लोनले मानिसहरूले कुनै काम गर्न नसकिरहेको साथै आधाभन्दा ज्यादा पैसा लिएर गइरहेको कुरालाई राखेको उनले जनाएका छन्। उनले ब्याङ्क ग्रामीण इलाकामा गयो भने ब्याङ्कबाट सोझै लोन लिन सकिन्छ र मानिसहरूले केही गर्न सक्छन् भन्ने माग राखेको पनि जनाएका छन्।
बाट अहिले घरि पहाडमा जुन जल्दो समस्या छ, जुन समस्यामा चाहिँ आज मानिस छोराछोरी सबै बेकारी छ, काम छैन, बाहिर बाहिर जानु पर्दैछ, आफ्नो बुढाबुढी आमा बाउलाई छोडेर छोराछोरी बाहिर काम गर्नु जान्छ पेट पाल्नु। र सरकारले बार बार एनाउन्स गर्छ कि हामी यति लाख लोन दिन्छ, कुनै कति लाख लोन दिन्छ, त्यो दिन्छ भनेर। र त्यो कुरालाई लिएर त आजसम्म मान्छेले पाएको थाहा पनि छैन। र आज हामीलाई कर लाग्यो र यहाँ स्टेट ब्याङ्कका चिफ म्यानेजरलाई आज हामीले भेटेर यो कुरा बुझायौँ कि यो प्रकारले जुन सरकारी लोनहरू दिँदैछ त्यसमा के अरे 18% जीएसटी, 8% त्यो मान्छेले इन्कम ट्याक्सको 8% तिर्नुपर्छ भनेर जुन लिएर चाहिँ जुन चाहिँ पैसा लोन दिन्छ त्यो लोनमा मान्छेले कामै गर्नु सक्दैन, आधीभन्दा बेसी पैसा लाँदैछ भनेर आज हामी कुरा राख्यौँ। अनि दोस्रो कुरा चाहिँ के हो भने सबले जाने कुरा हो, सबलाई थाहा भएको कुरा हो र जहिले पनि हाम्रो देशको महात्मा गान्धी भनिन्छ, उहाँले भन्नुहुन्थ्यो, महात्मा गान्धीले भन्नुहुन्थ्यो कि ग्रामीण इलाकाको इकोनोमी डेभलप गर्नुपर्छ, ग्रामीण इलाकाको मान्छेको अवस्था सुध्रिनुपर्छ। यो सुध्रियो भने चाहिँ।
सिक्किमका राज्यसभा सांसद डीटी लेप्चाले आज सोमबार नयाँ दिल्लीमा भारतका उपराष्ट्रपति तथा राज्यसभाका सभापति जगदीप धनखडसँग भेट गरे। लेप्चाले उपचारपछि पदमा फर्किएको अवसरमा धनखडलाई शुभकामना व्यक्त गरेका छन्। यस भेट अवसरमा सिक्किम र राष्ट्रिय चासोका महत्त्वपूर्ण विषयहरूमा छलफल भएको बताइएको छ। सांसद लेप्चाले सिक्किमवासीको तर्फबाट धनखडको स्वास्थ्य र नेतृत्वको लागि मंगल कामना समेत व्यक्त गरेका छन्। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारी गत केही दिनदेखि अचल अवस्थामा छ। बोनसको प्रतिशतलाई लिएर विवाद चुलिएपछि एकाएक अचल बनेका चियाबारी सुचारू गराउने विषय लिएर जीटीए सभा अध्यक्ष तथा नागरी धजे समष्टि सभासद अन्जुल चौहान अनि एकाधिक दलका श्रमिक संगठनहरू लागि परेका छन्। यसै सन्दर्भमा एउटा आकस्मिक सभा हिजो सम्पन्न गरिएको थियो। उल्लेखित सभाले लिएको निर्णय तथा संगठनहरूले के कस्ता प्रकारले पहल गर्दै आएका छन् भन्ने बारे जानकारी गराउन चियाबारीका श्रमिक वर्गलाई लिएर एउटा गेट मिटिङ आज सम्पन्न गरियो। आइजीजेएफ श्रमिक संगठन, जोइन्ट फोरम आदिका नेतृत्ववृन्दको विशेष उपस्थिति रहेको सभामा चिया श्रमिकको पक्षबाट पनि सम्बोधन गरिएको थियो। सम्बोधनको क्रममा विमल प्रधान, योगेन थापा तथा सोनाम तामाङले संगठनको पक्षबाट के कस्ता काम हुँदै आइरहेको छ यसबारे पनि विस्तृत जानकारी गराए।
म यस चिया बगानको एक श्रमिक है, मेरो नाम सुजित खवास हो र हिजो नागरिक फार्म हाई सेकेन्डरी स्कुलमा हाम्रा 16 नम्बर समष्टिका सभासद अन्जुल चौहानको एउटा अध्यक्षतामा यहाँ नागरिकको प्रत्येक युनियनलाई लिएर एउटा सभा राखिएको थियो। त्यो सभा के थियो भनेदेखि चाहिँ जुन चाहिँ हामीले योभन्दा पहिला हामीले एउटा यहाँनिर 5वटा युनियन, पञ्चायत समिति, पञ्चायत मेम्बर र अन्य उयसहरूलाई वर्करहरूलाई लिएर एउटा सभा गरेर एउटा चिठी हामीले पारित गरेका थियौँ। त्यो चिठी कहाँसम्म पुग्यो भनेर त्यो विषयमा पहिला चर्चा परिचर्चा भयो। त्यो चाहिँ के भएछ भनेदेखि चाहिँ जुन कुरो हामीले त्यस सभा त्यो चिठीमा लेख्नुहुन्थेन, त्यो चिठीले गर्दाखेरि त्यो चिठीको कुनै पनि महत्त्व रहेन रहेछ। त्यो के भने त्यसको पश्चात फेरि यहाँनिर एउटा स्टाफ पक्ष मिलेर एउटा चिठी बनाएर चाहिँ प्रत्येक वर्करलाई चाहिँ वर्करको सिग्नेचर लिने काम भएछ। त्यो चिठी पनि कुनै पनि काम लागेन, त्यो चिठीको पनि कुनै उयो अस्तित्व रहेन। त्यस पश्चात फेरि हिजो हामी बसेर चाहिँ एउटा चिठी बनाएका छौँ र चिठी चाहिँ के छ भनेदेखि चाहिँ।
खरसाङ महकुमा अन्तर्गत लङभ्यू थली पाखामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको trade union Hill Terai Dooars plantation workers union Longview युनिटद्वारा एक जरुरी सभा आयोजना गरियो। सभामा वर्तमानमा लङभ्यू चियाबारीको समस्याहरू विषयमा चर्चा परिचर्चा गरियो। भीमराज थिङले सञ्चालन गरेको सभालाई सम्बोधन गर्दै सेन्ट मेरी ग्राम पञ्चायत प्रधान साथै ट्रेड युनियन खरसाङ महकुमा समिति संयोजक मणिराज डुम्जन लङभ्यू चियाबारीको समस्याको समाधान गर्न हेतु आफू चियाबारी मालिक पक्ष साथै प्रबन्धकसँग लगातार रूपमा सम्पर्क गरिरहेको जनाए। विगतमा चियाबारीमा केवल एक दुईवटा श्रमिक सङ्गठनहरूले राम्रो कार्य गरिरहेको थियो, तर वर्तमानमा आएर धेरै श्रमिक सङ्गठनहरू गठन भए पश्चात चियाबारीमा कार्य सुचारूसँग हुन नसकेको उनले अभियोग लगाएका छन्। उनले भागोप्रमो ट्रेड युनियनले आफ्नो मागहरू प्रबन्धक पक्षलाई बुझाइसकेको र आगामी 19 मार्च 2025 मा मालिक पक्षले चियाबारीको समस्या विषय लिएर वार्ता डाकेको पनि जनाएका छन्। सभामा ट्रेड युनियन लङभ्यू युनिट सभापति निथु थापा, सचिव प्रनु विश्व, सहसचिव सरस्वती गोले साथै ग्रामवासीको उपस्थिति रहेको थियो।
लङभ्यूमा त्यस्तो डरलाग्दो अब अवस्था भइसकेको छ हेर्नु। अब पहिला पनि लङभ्यूमा हामी एउटा हाम्रो एउटा टिम थियो हेर्नुहोस् है, एउटा हाम्रो जस्तो हाम्रो दिदी बहिनीहरूको एउटा टिम थियो। त्यो टिमले चाहिँ यति मजाले हाम्रो प्रधान बाउ पनि त्यसमा सहयोग हुनुहुन्थ्यो, हाम्रो छोटा बाउ सबैजना सहयोग हुनुहुन्थ्यो होइन। हामी यति मजाले काम गर्दै जाँदै थियो हेर्नुहोस् है। अहिले सुन्नुमा आउँदैछ कि कतिजनाले भन्दैछ कि यो दिदीबहिनीले केही काम गरेन भन्दैछ हेर्नुहोस् है। तर यो दिदीबहिनीले चाहिँ पुरै काम गरेर आएको छु। किन कसरी भन्दाखेरि चाहिँ पोहोर यही नयाँपत्तीमै हो, हामीले चाहिँ जबसम्म करेन्ट पे बुझाउँदैन तबसम्म हामी पत्ती नउठेन भनेर हामीले आह्वान गरेको थियो हेर्नुहोस् है, आह्वान गरेको थियो। त्यति बेला चाहिँ अन्त के अरे कम्पनीले चाहिँ अचानक यहाँ मिटिङ राख्नुभयो, तपाईँहरू सबै हुनुहुन्थ्यो होइन। त्यति बेला यो जुन चाहिँ यो हाम्रो कर्नल बाउले चाहिँ चलाउनु भएको थियो हेर्नुहोस् है, कर्नल बाउ र हाम्रो यो मालिक भएर चाहिँ चलाउनु भएको थियो हेर्नुहोस् है, चलाउनु। अन्त यसरी हामीले कर्नल बाउ यसरी हामीले म्यानेजरलाई किन हाम्रो करेन्ट पेपरहरू हाम्रो बुझाउँदैन भनेर यसरी हामीले डिस्कस गर्दा टेबलमा बाता राख्दाखेरि चाहिँ अन्त उसले चाहिँ हाम्रो टर्चर सुनेर चाहिँ उसले चाहिँ अचानक कम्पनीलाई फोन गरेर चाहिँ हाम्रो कर्नल बाउलाई बोलाउनु भएको थियो, यसरी फेस टु फेस हामी टेबलमा फेस टु फेस।
सिक्किम विधानसभाका सभामुख मिङमा नोर्बु शेर्पा, सिक्किम विधानसभा सचिव, प्रमुख निर्देशक र निजी सचिवको साथ आज राजभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश मथुरलाई भेट गरेका छन्। यस भेटमा सभामुखले आगामी 26 मार्च 2025 मा हुने 11औं विधानसभा दोस्रो सत्र बजेट सत्र 2025-26 मा राज्यपाललाई सम्बोधन दिनको लागि औपचारिक निमन्त्रणा पत्र प्रस्तुत गरे। सभामुखले आगामी सत्रको एजेन्डाबारे राज्यपालसँग जानकारी पनि दिएका छन्। राज्यपालले निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै सत्रको सफलताको लागि शुभकामना पनि अगुवाई व्यक्त गरेका छन्।
अब पालो भएको छ छोटो विज्ञापनको।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
গ্রামাঞ্চলের উন্নতি মানে সারা দেশের প্রগতি। রাস্তা, ব্রিজ, স্কুল বা স্বাস্থ্যকেন্দ্র, পঞ্চায়েত প্রধানদের উদ্যোগেই গ্রাম বাংলার সাধারণ মানুষের জীবন এখন অনেক সহজ আর জীবনযাত্রার মান আজ আরো উন্নত। এই প্রধানদের দূরদৃষ্টি, সংকল্প এবং অক্লান্ত প্রচেষ্টায় অনুপ্রাণিত হয়ে দেশের এক নম্বর সিমেন্ট কোম্পানি আলট্রাটেক সিমেন্ট এবার নিয়েছে এক অভিনব উদ্যোগ, যশস্বী প্রধান সম্মান। সহযোগিতায় আনন্দবাজার পত্রিকা। গ্রাম বাংলার উন্নয়নে যারা উল্লেখযোগ্য অবদান রেখেছেন সেই সব পঞ্চায়েত প্রধানদের আলট্রাটেক সিমেন্ট জানায় কুর্নিশ। আলট্রাটেক সিমেন্ট যশস্বী প্রধান হয়ে উঠতে আজই কল করুন 03366716600 নম্বরে আর বিশদে জেনে নিয়ে রেজিস্টার করুন। আবেদনের শেষ তারিখ 25শে মার্চ 2025। আলট্রাটেক সিমেন্টের এই অভিনব উদ্যোগে সামিল হয়ে শরিক হয়ে যান সারা দেশের উন্নয়নের।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिलिगुडी थाना पुलिसले उपमेयरमाथि आक्रमणको आरोपमा अहिलेसम्म 4 जनालाई पक्राउ गरेको छ। पुलिसले चारैजनालाई 4 नम्बर वार्डको ट्युमलपाडाबाट पक्राउ गरेको हो। पक्राउ परेका आरोपितको नाम देवेन्दु दास, विजय शर्मा, सुधाकर चौधरी उर्फ सजल र विशाल नन्दी रहेको छ। उपमेयर रञ्जन सरकार शनिबार साँझ प्रधान नगर क्षेत्रमा रहेको एक नर्सिङ होममा जान लागेका थिए। त्यतिखेर हिलकाट रोडमा केही युवाहरूले उपमेयरको गाडी रोकेर आक्रमण गरेका थिए र कथित रूपमा उनलाई ज्यान मार्ने धम्की समेत दिएको थियो। घटनापछि उनले शनिबार पुलिसलाई मौखिक जानकारी दिए र त्यसपछि रञ्जन सरकारले आइतबार सिलिगुडी थाना गएर लिखित उजुरी दिएका थिए। उजुरीको आधारमा अनुसन्धान गर्दै पुलिसले 4 नम्बर वार्डको ट्यामुलपाडाबाट पहिले देवेन्दु दास र विजय शर्मा नामका दुई युवालाई पक्राउ गरे र पछि उनीहरूको सोधपुछपछि आइतबारकै दिन सुधाकर चौधरी र विशाल नन्दीलाई पनि पुलिसले पक्राउ गरेको छ। पश्चिम बंगाल सरकारद्वारा प्रदान गरिने लाभकारी योजना ERG को लाभार्थीहरूलाई कालेबुङ एक खण्ड विकास कार्यालयद्वारा शुभेच्छा पत्र वितरण गरिएको छ। आर्थिक उत्थान सहुलियत ग्राम पञ्चायत क्षेत्रका निम्न आय भएका अनि गम्भीर बिरामीहरूलाई रोजगारमुखी उद्योग सञ्जन गर्न आर्थिक सहयोग प्रदान गरिने गरिन्छ। त्यसको आवेदन आमन्त्रण गरी कतिपय छानबिन प्रक्रिया पूरा गरेपछि लाभार्थीलाई 10,000 रुपियाँ आर्थिक अनुदान प्रदान गरिन्छ। खण्ड 1 मा पर्ने 18वटा ग्राम पञ्चायत बाद जम्मा 154 जना लाभार्थीको निमित्त अनुमोदन प्रदान गरिने प्रक्रिया आरम्भ गरिएको छ। कालेबुङ सहर वरपरका ग्राम पञ्चायतका लाभार्थीहरूलाई खण्ड विकास कार्यालयमा सम्पन्न कार्यक्रम मार्फत यसको शुभेच्छा पत्र हस्तान्तरण गरियो। कार्यक्रममा खण्ड विकास अधिकारी समिरुल इस्लाम विशेष रूपले उपस्थित रहेका थिए।
हाम्रो आजको शुभेच्छा वार्ता डिस्ट्रिब्युसन प्रोग्राम थियो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको। तपाईँलाई थाहा छ, हाम्रो Disaster Management Department, Disaster Management and Civil Defence Department, Government of West Bengal हामीलाई घोडी घोडी पैसा एलोट गर्छ। स्पेसली तिस्ता फ्लास फ्लड हुनेको पछि 4-5 खेप जस्तो पैसा हामीलाई दिएको छ। तो फर्स्ट खेपमा हामी त 250 जनाको आसपास तिस्ताको बेनिफिसियरीको हाम्रो सिएम म्यामको जो खरसाङमा प्रोग्राम थियो त्यही प्रोग्राममा लिएर गएर हामी डिस्ट्रिब्युट गरेको थियो। फुल्ली हाउस जसको ड्यामेज भएको थियो 75,000 गरेर। त्यसको पछि फेरि अरेक खेप पैसा रिसेन्टली हामी डिस्ट्रिब्युट गरेको छु। हाम्रो तपाईँलाई थाहै छ। त्यसमा पनि कतिजना छ हाम्रो 112जना जस्तो हाम्रो ब्लककै थियो। 112 जनाको हामी डिस्ट्रिब्युट गरेको छु। त्यसमा तिस्ताको 30 जना हाउस बिल्डिङ बेनिफिसियरी पनि थियो, तिस्ताको मेनली थियो। योपालि आज हाम्रो इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको शुभेच्छा पत्र डिस्ट्रिब्युट।
सिलिगुडी नगर निगमको सभाघरमा सोमबार भूमिगत केबलिङबारे एक विशेष बैठक आयोजना गरिएको थियो। बैठकका क्रममा विभिन्न विषयहरूमा पनि छलफल गरिएको छ। आजको बैठकमा सिलिगुडीका मेयर गौतम देव, उपमेयर रञ्जन सरकार, नगर निगमका विभिन्न वार्डका पार्षदहरू, एमएमआईसी बोरो अध्यक्ष, डब्लुबिसिएससीएलका अधिकारीहरू र उच्च प्रहरी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। बैठकपछि मेयर गौतम देवले पत्रकारहरूलाई सम्बोधन गर्दै भूमिगत केबलिङ कार्यमा प्राय समस्याहरू उत्पन्न भइरहेका छन्, ती सबै समस्याहरूको आज छलफल गरिएको छ र ती समस्याहरूको छिटो समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा निर्णय गरिएको छ भनी बताएका छन्।
তো 248 কোটি টাকার কাজ, কাজ তো শেষ হবে 2 বছরের টাইম, কিন্তু 26-এর আমরা ডিসেম্বর 24-এ শুরু করেছি, তো এটা 26-এর নভেম্বরে শেষ করার কথা, কিন্তু আমরা চেষ্টা করব যত তাড়াতাড়ি শেষ হয়। যত ওদের মাল প্রকিউরমেন্ট ম্যাক্সিমাম এসে গেছে, এই মালগুলো বেশ কিছু মাল দূরের থেকে আসে, তো সে সারা দেশেই কাজ হচ্ছে দেখে মালগুলো প্রকিউরমেন্টটা একটা ইম্পর্টেন্ট থিং। আমাদের যখন এই প্রক্রিয়া চলছিল 2 বছর আগের থেকে, তখনই আমরা এজেন্সি সিলেকশন হয়ে গেছিলো 1-1.5 বছর আগে, তখন থেকে আমরা কী কী মেটেরিয়াল লাগবে তার।
जीटीए क्षेत्रको युवा प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यको साथमा जीटीएको विभिन्न समष्टिहरूमा भइरहेको जीटीए आइडलको अडिसन सोनादा पच्चेङ समष्टिमा पनि सम्पन्न भएको छ। सोनादा पच्चेङ समष्टिमा आयोजित जीटीए आइडलको सभाध्यक्षता देवकुमार प्रधानले गरेका थिए र प्रमुख अतिथिको रूपमा वरिष्ठ गायक एवं सङ्गीतकार पेमा लामा उपस्थित रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा, सङ्गीतकार कर्म ग्याल्छेन बमजन उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन सहित सरस्वती वन्दनाबाट सुरु गरिएको कार्यक्रममा जीटीए आइडलको उद्देश्य र औचित्य विषयमा जीटीएको सूचना अनि सांस्कृतिक विभागको कार्यकारी सभासद अनुज थापाले वक्तव्य राखेका थिए। यसै कार्यक्रममा सोनादा पच्चेङ समष्टिमा भएको विकासमूलक कार्यहरूको डकुमेन्ट्रीबाट प्रदर्शन गरिएको थियो। यसै कार्यक्रममा सोनादा पच्चेङ समष्टिमा रहेका गायक एवं सङ्गीतकारहरू र साहित्यकार साथै समाजसेवीहरूलाई सम्मान जनाइएको छ। यसको साथै कार्यक्रममा सभासद अनुज थापाको शब्दमा रहेको तथा आयुष लामाको स्वरमा रहेको गीत पनि रिलिज गरिएको थियो।
हामीले यो कार्यक्रमलाई गायन प्रतियोगिता नभनेर एउटा क्रान्तिकारी पाइलाको रूपमा लिएको छौँ। किन भन्दाखेरि हाम्रो कलाकारहरूले जुन प्रकारको चाहिँ अब एउटा तपाईँको प्लेटफर्म पाएको थिएन र हाम्रो जहिले पनि चाहिँ हाम्रो कलाकारहरूलाई कि कालले लान्छ कि नेपालले लान्छ भन्ने एउटा कहावत थियो। यसलाई केही हदसम्म चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले यो जीटीए आइडल सुरु गरेका हौँ र हाम्रै पहाडी सङ्गीतलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, हाम्रै पहाडी सङ्गीतलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने उद्देश्य राखेर यो जीटीए आइडल हामीले सुरु गरेको छौँ। र यो जीटीए आइडल एउटा गायन प्रतियोगिता मात्रै नभएर चाहिँ एउटा हामीले यसलाई दुईवटा क्याटेगोरीमा राखेका छौँ। दुई क्याटेगोरीमा।
खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा आगामी 22 मार्चदेखि सुरु भइरहेको T20 cricket टुर्नामेन्टको खेल तालिका सार्वजनिक गरिएको छ। उक्त T20 cricket टुर्नामेन्टलाई लिएर आज खरसाङ महकुमा खेलकुद सङ्घको सभापति मोहन योन्जनको अध्यक्षता र सचिव निर्मल गुरुङको सञ्चालनमा सम्पन्न भएको छ। यसै सभामा T20 cricket टुर्नामेन्टको खेल तालिका पनि सार्वजनिक गरिएको छ। उक्त खेल तालिका खरसाङ महकुमा खेलकुद सङ्घको पदाधिकारीहरूको बाहुलीबाट सार्वजनिक गरिएको छ। खरसाङको भिक्टोरिया स्कुलको खेल मैदानमा भइरहेको यस T20 cricket टुर्नामेन्टको पहिलो उद्घाटन खेल आकाशवाणी खरसाङ र त्रिशुली सङ्घमाझ अनि अर्को खेल खरसाङ खण्ड विकास कार्यालय र खरसाङ महकुमा कार्यालयमाझ सम्पन्न हुने भएको छ।
गत हाम्रो जुन चाहिँ टुर्नामेन्टहरू आयोजना गर्ने गर्छौँ, यस वर्ष पनि हामीले T20 cricket टुर्नामेन्टको आयोजना गरेका छौँ। तर योपालि चाहिँ हामीले स्टिच बलको सट्टामा चाहिँ टेनिस बलले नै यो टुर्नामेन्ट आयोजना गरेका छौँ। र यस वर्ष हामीले जुन चाहिँ हाम्रो 2025-26 को क्यालेन्डर इयर छ त्यसको प्रथम यसलाई क्रिकेटलाई जग्गा दिएका छौँ, किनभने हाम्रो यो डिसेम्बरमा हुने गर्थ्यो, तर त्यो समय चाहिँ एकदमै ठन्डा भएको कारणले गर्दाखेरि चाहिँ धेरै बाहिरको टिमहरूले चाहिँ अलिकति घाम लागेको समय खेलाइदिनुहोस् न भन्नुभएको थियो। फेरि हामीले भेन्यू हमेसा नै हाम्रो भिक्टोरिया ग्राउन्ड हुन्छ, भिक्टोरियामा फेरि।
भारतीय सेनाद्वारा आयोजित the Golden Voice of Sikkim Season 1 गान्तोकको तादोङ स्थित एनबीबीसी प्लेग्राउन्डमा सफलतापूर्वक सम्पन्न भएको छ। यस प्रतियोगितामा सिक्किमका विभिन्न क्षेत्रबाट आएका गायक गायिकाहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। 8 जना फाइनलिस्टहरूले 5000 भन्दा बढी दर्शकहरूको सामु प्रतिस्पर्धा गरे। निर्णायक मण्डलीमा प्रसिद्ध गायिका रेमन्ती राई, गीता शर्मा र रिवज गुरुङ थिए। दाउकित लेप्चाले प्रतियोगिता जितेका थिए। सोनाम भुटिया प्रथम उपविजेता र प्रणिता तामाङ द्वितीय उपविजेता भए। उक्त कार्यक्रम भारतीय सेनाको सामुदायिक सहभागिता र स्थानीय प्रतिभाहरूलाई प्रोत्साहन दिने महत्त्वपूर्ण प्रेरणा बताएका छन्। खस भारतीय हितकारी सम्मेलन नागरी फार्मको चुनावी सभा तथा सम्वर्धना कार्यक्रम सार्वजनिक भवनमा आज सम्पन्न भयो। सरोज छेत्रीको अध्यक्षतामा सचिव अम्बिका प्रसाद पौडेलले सञ्चालन गरेको सभाको पहिलो चरणमा दिवंगत सदस्यगणको आत्मा शान्तिको निमित्त मौन धारण गरियो। आय व्ययको फाटवारी प्रस्तुत गरिएको सभामा सांगठनिक सुदृढीकरणबारे चर्चा परिचर्चा गरियो। वर्ष 2024 को वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण बनेका नर्सरीदेखि नवौं श्रेणीसम्मका मेधावी विद्यार्थीलाई सम्वर्धना पनि जनाइएको सभाको अन्तिम चरणमा पुरानो समिति विघटन गरेर नयाँ समिति गठन गरियो। नवगठित समितिमा सभापति अशोक छेत्री, उपसभापति अजय गिरी, सचिवा सावित्री छेत्री, महासचिवा जोशिला गिरी आदि रहेका छन्।
हितकारी सम्मेलन नागरिक फार्म शाखाको आज वार्षिक सभा यहाँ आरम्भ सभा गरियो र सभाको प्रथम चरणमा हाम्रो जति पनि सदस्यहरू बितेर गएका, मृत्यु भएका सदस्यहरूको निम्तिमा हामी प्रार्थना सभा मौन धारणको कार्यक्रम गरियो। अनि दोस्रो सभामा, दोस्रो विषयमा हाम्रो हरिसा विषय चर्चा परिचर्चा भयो। अनि सभाको तेस्रो विषय नानीहरू जसले चाहिँ उत्तीर्ण अङ्क ल्याएर यसपालि 2024 को परीक्षामा राम्रो अङ्क ल्याएर पास गरे ती नानीहरूलाई।
अमरज्योति पूर्व सैनिक कल्याण समिति साङमा चियाबारीको वार्षिक सभा तथा सम्वर्धना कार्यक्रम आज सम्पन्न गरियो। जीटीए कार्यकारी सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सांगठनिक विविध विषयबारे चर्चा परिचर्चा गरिएको थियो। यसैबीच भारतीय सेना तथा विभिन्न क्षेत्रमा प्रतिष्ठित रहेका व्यक्तित्वहरूलाई पनि सम्वर्धना जनाइएको थियो।
धन्यवाद। र मेरो एक्जामको कुन चाहिँ एक्जाम पास गरेको भन्ने कुरामा चाहिँ मैले चाहिँ युजिसी एनटिए नेटको एक्जाम, त्यो चाहिँ के हो भन्दा चाहिँ नेटको फुल फर्म हो नेसनल इलिजिबिलिटी टेस्ट। यो एक्जाम पास गर्यो भने चाहिँ कतिजनालाई थाहा हुँदैन हाम्रो है के एक्जाम पास गरेको भन्दा चाहिँ यो एक्जाम पास गर्नुलाई चाहिँ तपाईँ फर्स्ट अफ अल मास्टर्स, तपाईँको मास्टर्स डिग्री हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँले एक्जाम यो एनटिएले जुन चाहिँ नेसनल टेस्टिङ एजेन्सी एनटिएले कन्डक्ट गर्छ त्यो एक्जाम। अनि यो एक्जाममा चाहिँ एभ्री इयर 2 टाइम्स हुन्छ, दुईपल्ट हुन्छ एक्जाम, एउटा डिसेम्बर सेसनको, एउटा हुन्छ जुन सेसनमा। अनि मैले चाहिँ डिसेम्बर सेसनको 2024 चाहिँ एक्जाम पास गरेको। अनि यो एक्जाम।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।